मैले स्कुटी ठोकिदिएँ, लेडिजको थियो गाइस त्यो स्कुटी। अब के भन्ने यहाँ तनाव यार।
यस्तो ह्यान्डसम मान्छे छ यार, यसलाई क्यामेराम्यान बनाइदिन्छ यार।
जितिस यहाँ यस्तो भिड छ यार यहाँ अटोवालाहरूको। अटो त यति भएर म पनि अब एउटा अटो हाल्नु पर्ने यार। अनि मेरो त्यो साथी कपिल भन्नेवाला हिजो गएन, आज पनि जान्न भन्दै थियो। मैले त्यसलाई फेरि जिद्दी गरी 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 आज त्यसलाई लग्दैछु कलेज है। So guys, good morning and welcome back to my new vlog. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला है। म फेरि आइसकेको छु गाइज एउटा नयाँ भ्लग ल्याएर। अनि मैले अस्ति भनेको थिएँ, मैले के भनेको थिएँ भनेपछि म मेन कुरा क्लियर कुरा म पछि भन्छु भनेको थिएँ अस्तिको, मतलब जो आज भ्लग आउँछ त्यसमा भनेको थिएँ। अनि मेन कुरा के थियो भनेपछि म त्यहाँ आफ्नो पहाड घरदेखि परिगाउँ चाहिँ समथिङ 7, 7:30 बजे, मतलब अँध्यारो भएको थिएन, अगाडि पुगिसकेको थिएँ। 7 हो कि 7:30 बजीतिर पुगेको थिएँ, 6:30, 7 थियो, ठ्याक्कै थाहा छैन मलाई, समथिङ समथिङ त्यस्तै त्यस्तै थियो। अब त्यति बजी पुगेको थिएँ। अनि त्यहाँ ठ्याक्कै के भएर रहेछ भनेपछि बिचमा बाटोमा जङ्गल छ क्या, हो बिचमा बाटोमा जङ्गल छ। मैले फेरि जो जिप थियो त्यो समथिङ भान्जाको जिप नै थियो, त्यो कति बजे पुग्ने थियो भनेपछि 9:30, 10 बजीतिर त्यहाँ पुग्ने थियो होइन। मतलब हल्का उता के कटाल भन्ने ठाउँबाट परिगाउँ जानु हल्का डिस्टेन्स छ। सो बिचमा छ जङ्गल, त्यो जिप पुग्ने थियो समथिङ 9:30, 10 बजीतिर कटाल पुग्ने थियो। म थिएँ परिगाउँ। पछि मैले मेरो दाइलाई भनेँ कि दाइ मलाई पुगाइदिए छोडिदिए भने बाइकमा त्यहाँसम्म। त्यसले भन्यो यहाँ आजभोलि दुई मान्छे ठ्याक्कै मरेछन् होइन, समथिङ त्यस्तो मर्डर टाइपको हो कि सुसाइड हो त्यस्तो पत्ता लागेको छैन, दुई मान्छे मरेछन्, बिचमा बाटो जङ्गलको छ, त्यसैले आजभोलि नजाउँ भन्ने कुरा, मतलब आज नजाउँ, आज नजा भोलि जालास् भन्ने कुरा गरेँ क्या उसले। त्यसपछि मैले आफ्नो हुने जिद्दी त मैले गरेको थिएँ, बट त्यसले भन्यो कि नजा नजा एक दिन बस्दा के हुन्छ तँलाई यहाँ दायाँ बायाँ भन्यो त्यसले। पछि ठिकै छ, अब धेरै पछि गएको थिएँ म, फर्स्ट नाइट हो सायद त्यो परिगाउँमा बसेको, उसो झ्याप्प झुप्प चाहिँ गएको थिएँ होइन, बसेको थिएँ चाहिँ थिएन मैले त्यहाँ। त्यसै वान नाइट चाहिँ त्यहाँ बसेँ मैले। त्यो गर्दाले म त्यहाँको थोडा बहुत वातावरण राम्रो थिएन, त्यसैले म त्यहीँ बसेँ त्यो राति। 12 हो कि 1 बजे त्यो गाडी यहाँ पुगेको। मैले फेरि अर्को दिन कल गरेर सोधेको भान्जालाई कति बजे पुग्यो भनेर, 12 बजे पुगिहालेँ मणिनगर भन्यो उनले। फेरि अब 12 बजे यहाँ पुगेपछि म 1 बजे समथिङ समथिङ सुतिहाल्थेँ है घर पुगेर। अनि 1 बजे सुतेर फेरि 6-7 बजे उठेर म चाहिँ गइहाल्थेँ कलेज। त्यो दिन म कलेज एटेन्ड गर्न पाउँथेँ सोमबार है। सोमबार मैले कलेज एटेन्ड गर्न पाएन। सो त्यही हो, म फेरि हिजोबाट कलेज गएको। हिजो मैले त्यो भ्लग बनाएन, आजदेखि फेरि म भ्लगिङ गर्दैछु है। अनि आज मेरो हिजो थियो फर्स्ट डे, फर्स्ट डे हल्का फुल्का ओपनिङ त्यस्तै त्यस्तै भयो गाइज। मैले स्कुटी ठोकिदिएँ, मतलब आफ्नो बाइकमा शीतलमा राख्दै थिएँ, स्कुटी ठोकियो, खस्यो, हल्का फुल्का फुट्यो। मैले भने ड्यामेजको पैसा दिइदिउँला भने, त्यसपछि दायाँ बायाँ भने, तर उसले पढ्दैन भने। फेरि अझै मेन कुरा के भयो, लेडिजको थियो गाइज त्यो स्कुटी। अब के भन्ने यहाँ तनाव यार। सो त्यही हो गाइज, अब म रेडी हुन लागेको छु। अनि मेरो त्यो साथी कपिल भन्नेवाला हिजो गएन, आज पनि जान्न भन्दै थियो। मैले त्यसलाई फेरि जिद्दी गरी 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 आज त्यसलाई लग्दैछु कलेज है। त्यो गाइज कलेज जानै मान्दैन। अब म रेडी हुन लागेको थिएँ, भ्लगिङ गर्दै थिएँ, अब यो टाई कसौँ, त्यसपछि हामी पनि पसौँ स्कुलतिर। सो गाइज अब निस्क्यौँ, यो लाइट अन छ ल। अनि एउटा मेन कुरा के छ भने मैले पिपिएफ चेन्ज गर्नु छ है। पिपिएफ चेन्ज गर्नु टाइम भएको बेला, पारी गएको बेला चेन्ज गर्नुपर्ने हो। यहाँ लास्टै महँगो हुन्छ नै। पिपिएफ पुरै गइसक्यो क्या, एक त सानो कोले पो कलेजमा निकालिदियो यार, दिमाग खराब। पुरा पछाडिको त्यो टेल छ नि, टेल हो, टेलको साइडतिर हुन्छ नि हो, त्यसमा पुरै निकालिदिएको छ कि, मतलब त्यो पुरै कालो कालो भएको छ कि फेरि बाइक पुरै, मतलब सेतो बाइक पुरै कालो भएको क्या। अनि आज मौसमको कुरा के छ भनेपछि मौसम एकदमै उसो क्या, पुरै डडेलधुरातिर पानी पर्ने सम्भावना भनेको सुनेको थिएँ मैले भर्खरै, त्यो रुटिन अफ नेपाल बन्दले हालेको थियो, डडेलधुरातिर पानी पर्ने सम्भावना भनेर हालेको थियो। तर यहाँतिर पनि हेर्नु न पुरै छ क्या, अँध्यारो अँध्यारो पुरै हुन्छ नि त। पानी पनि पुरै आएको छ, पानी पनि खतरनाकै आएको छ, मतलब पानी धेरै दिनपछि आएको थियो पानी। Oh my God, oh my God, oh my God. यो बाटो कहिले नबन्ने भयो जाऊ।
फिर से हम आ चुके हैं बकचोदी करने गाइस। हमारी बकचोदी दोबारा स्टार्ट हो चुकी है।
यसलाई मलाई बल्ल तल्ल तानी तानी ल्याएको गाइस कलेज, थाहा छैन।
रोको रोको रोको, मेरो रोको। फाइनली धेरै दिनपछि आज कलेज गइँदैछ।
म त गएको गाइस, यो आज जान लाग्यो, म त हिजो गएको है।
एक दिन गएर बढी बोल्न चाहिँ।
सो गाइस यहाँ अहिले हामी यहाँ भिडियो के अरे भ्लग बनाउँदै अनि लास्टमा बस्दै यता हाम्रो स्टेट सर आउनु भएको छैन।
मेरो पनि भ्लग आउँदैछ अब।
सो गाइज यसको पनि iPhone 13 Pro Max 16 Pro sorry 18 Pro Max आइसकेको छ यसको पनि। अब हेर त लाज ला भाइ भाइरल अब।
ए हिमाल
देखिस् नि
ओमा भाइरल
भाइरल हो सुशील पाली भ्लग्समा।
होइन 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 दाइ तपाईँ हो।
हाल हो। हाम्रो यहाँ ब्रेक भनेर खुसी भएको अवस्था बट नरहेछ।
ए चारचोटि ब्रेक छैन,
यसको नाम नयाँ नाम भए नबोल्न यार, त्यो अब लग नबोल्छस् त।
एडिट हुँदैन।
तेरो नाम के भयो अरे? अब तपाईँ यहाँ क्या हाँस्छ, तपाईँ यहाँ ऊ भाग्दैछ गाइज, आफ्नो उसको मतलब केस सेस खुलिसकेको छ गाइज।
गाइज मेरो नाम जे हो त्यही हो गाइज,
खसी। सो गाइज यसको केस खुलिसकेको छ।
होइन गाइज।
I'm sorry for that. मतलब केस खोल्न त मैले सोचेँ होइन, बट भइहाल्यो। आज एमडी सरले केस खोलिदियो गाइज यिनीहरूको। एउटा यहाँ छ, एउटा उहाँ कहाँ गयो, ऊ त्यहाँ छ गाइज।
के भयो?
ऊ उसको त आइफोन आएको त, ऊ आइफोन उसले किने हो?
15
आइफोन 14 हो,
ए
ए 15 सरी।
थर्ड भन्नुला।
किताब पढ्न हिँड केटा, पढ्न हिँड क्या।
जाउँ ल।
यो मलाई परेसान गरे गरे हुन्छ भने मलाई क्यामेराम्यान बनाएर राख्छ कि यार।
तिमीलाई क्यामेरा गर्न आउन्न कि नत्र क्यामेराम्यान
यस्तो यस्तो ह्यान्डसम मान्छे छ यार, यसलाई क्यामेराम्यान बनाइदिन्छ यार।
अहिले
गाइस हाम्रो भइसक्यो छुट्टी, हामी गइरहेछौँ घर। यही भनिदियो सुशील पनि, मैले पनि यही भनिदिएँ। धन्यवाद।
न यसले एउटा कुरा छोड्यो गाइज, म आहानलाई पनि लिन जानुपर्ने गाइज अहिले। सो गाइज मैले त्यसलाई छोडिसकेको छु, अब म जान लागेको छु आहानलाई लिनुको लागि है। आहानको पनि सँगै नभए छुट्टै सँगसँगै हुन्छ होइन, सँगसँगै मतलब हल्का अगाडि हल्का पछि उसको हुन्छ क्या। अरे काका राम्रै। सो त्यसैले अब यहाँदेखि खालि घरदेखि यो घाममा मान्छेलाई बोलाउनु भन्दा त म गइदिन्छु होइन, के छ र। ओहो तर आज मौसम चाहिँ एकदम चिल्डो, एकदम चिल्डो मौसम छ, पुरै खतरनाक वाला खतरनाक। यहाँ मेरो आफै आहान म हिजो हल्का ढिलो गएको थिएँ कि, यति ढिलो कोही आउँछ दायाँ बायाँ सुनाउनु लागेको थियो कि मलाई ढिलो किन आउनुहुन्छ भनेर। आज चाहिँ ठ्याक्कै ठ्याक्कै टाइम टाइममै जान लागेको छु है, त्यस्तो खासै छैन। यहाँदेखि गइदिउँ त के भन्ने, यस्तै छ अवस्था पानी। गाई त अनि मैले पढेको छु साधारण स्कुल है पहिला 11 12 भन्नाले 9 10 पढेको पनि, 9 10 11 12 साधारण स्कुलमा पढेको मैले। सो गाइज म यहाँ घर पुगिसकेको छु। अनि कुरा के भने चाहिँ म उता आहाँलाई लिन गएको थिएँ, ठ्याक्कै भाउजू पनि त्यहीँ थिएँ, मतलब कि भाउजू पनि आहानलाई लिन जानुभएको थियो। सो फेरि म फर्केर घर आएर जुत्ता सुत्ता खोल्दैछु है, भर्खर भर्खर पुगेको छु। आहा, अब यस्तो सुत्नुपर्छ, खाना खाएर यस्तो सुत्नुपर्छ, यस्तो सुत्नुपर्छ, लास्टै सुत्नुपर्छ। ओहो हो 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 हो। गर्मी यार, यस्तो मतलब उस्तो खासै गर्मी त छैन, आज हल्का फुल्का बादल लागेको छ, त्यस्तो गर्मी चर्को गर्मी चाहिँ लागेको छैन। माथि फेरि लास्टै गर्मी हुन्छ, माथि भयङ्कर गर्मी हुन्छ, के भन्ने अब। अब ड्रेस चेन्ज गरौँ, त्यसपछि खाना खाउँ, सुतौँ, अनि स्कुलको पनि नोट सोट लेख्नु छ हल्का फुल्का। अनि मम्मीलाई पनि आज उता त्यो लिन जानुपर्ने छ है बस पार्क, मेरो मम्मी र बहिनी आउनुहुने हो। सो त्यसरी पछि 3 3:30 बजीतिर मम्मीलाई म लिन बस पार्क जान्छु गाइज है। मामाको छोरा आएको थियो, त्यो गयो, अब मामाको छोरी आउने नि फर्स्टमा दुइटाको झगडा भएको थियो कि को आउने को आउने भनेर, फर्स्ट फेरि पालै पालो गरेर फेरि आउनु लागेको छु। ल फर्स्टमा लुगा खोल्छु अनि खाना खान्छु है। भर्खर मम्मी कल आयो, म उठेँ, अनि त्यसपछि अब एकछिन मम्मीलाई लिन जानुपर्छ है। आँखै खुल्दै छैन यार मेरो त, आँखै खुल्दै छैन यार निन्द्राले यार। मुख धोएर आए भए हुने रहेछ, यहाँ मुख नधोइकन आइदियो यहाँ निन्द्रा भने पटक्कै खुल्दै छैन। अब के हुन लाग्यो हेर्नु त, घाम पनि लास्टै लाग्दै क्या फेरि, अघि शीतल थियो, अलिक घाम लाग्दै लास्टै। हेर्नु न पुरै घाम छ भने यार धेरै। म यहाँ मम्मी तिनीहरूभन्दा अगाडि पुगिहालेँ यार, उनीहरू पुगेकै छैनन् यहाँ, खालि अगाडि यता आरामले मुखसुख धोएर आए भए पनि हुने रहेछ। कहाँ भाँसी पुग्यो भन्दैछन्। यहाँ यस्तो भिड छ यार यहाँ अटोवालाहरूको।
अटो त यति भएर म पनि अब एउटा अटो हाल्नु पर्ने यार। पन्जा खेल्नु। उत्तरी। अझ इटा राम्ररी। जितिस? यस। कति आँखा। सो गाइज, म यहाँ सुतिसकेको थिएँ, भ्लग इन्डिङ गर्नु छ भनेर हल्का फुल्का याद आयो, त्यसरी भ्लग इन्डिङ गरिदिउँ। सुतिसकेँ, उठ्यो यहाँ यार। यो भ्लगमा यति नै, भेटौँला नेक्स्ट भ्लगमा। हस्, tata, bye bye, good night.